ठाउँको ठाउँ सर्भिस रहेछ। यहाँ फोटो भिडियो बनाउन आएको थियो, यहीँ पो भिडियो बनाउँदैछ गाइज। एकदम एकदम। भोक लागेको छ कि छैन? तपाईँकोमा फोटो भिडियो बनाएको होइन गाइज, 3000 बिल आएको क्या। आयो। हेलो एभ्रिवान, नमस्ते, सेवा एन्ड सेवारो। Welcome back to my channel, welcome back to my new another vlog। साथीहरू, आज चाहिँ हाम्रो पोखरा डे 2। आज चाहिँ 2 दिन भयो पोखरा आएको। अनि अब चाहिँ त्यसैको भ्लग बनाउन गइरहेको छ साथीहरू। अनि हिजो चाहिँ हामी घुमेर आइसक्यौँ तिनवटा ठाउँ होइन, गुप्तेश्वर महादेवको मन्दिरमा, त्यस पछाडि माथि त्यो पुम्दीकोट, अनि साथै हामी चाहिँ यहाँनिर डेभिस फल पनि घुमिसक्यौँ। अनि आज चाहिँ दोस्रो दिन हो र हामी चाहिँ बिहान बिहानै अहिले उठेर नुहाइधुवाइ गरेर हामी चाहिँ रेडी हुँदैछौँ। अनि अघि नै भ्लग स्टार्ट गर्छु भन्दै थिएँ, मैले चाहिँ भुसुक्क बिर्सेँ। अनि अहिले चाहिँ म ठ्याक्कै भ्लग स्टार्ट गर्दैछु हाम्रो यो बसेको गेस्ट हाउसको बाहिरबाट, बाल्कनीबाट। र अहिले चाहिँ अब बिहानको 8 बजिरहेछ। अनि अलिक बाहिर दिउँसो भिड हुन्छ भन्ने कारणले गर्दा हामी चाहिँ बिहान बिहानै जान आँटेको। अहिले चाहिँ हामी जाँदैछौँ फेवाताल होइन, फेवातालको दामबिचा मन्दिरमा। र हामी चाहिँ ठ्याक्क फेवातालकै ठ्याक्कै पछाडि बसेको छौँ। यहाँबाट चाहिँ फेवातालको चाहिँ अलिअलि नजारा पनि देख्न सक्नुहुनेछ होइन। ऊ त्यो पछाडि पर देख्दै गरेको चाहिँ फेवाताल हो होइन, यसरी। अनि हामी चाहिँ ठ्याक्कै फेवातालकै पछाडिपट्टि बसेको छ र अब जाँदैछौँ हामी त्यहीँनिर। अनि म त्यसैकै भ्लग बनाउँदै साथीहरू, भ्लग हेर्न नबिर्से, भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। र म चाहिँ लुगासुगा चाहिँ लगाइसकेको छु। अब हल्का मेरो चाहिँ यहाँ लितपोत कार्यक्रम छ। अनि भित्र अलिक अँध्यारो लाइट नपुगेको कारणले गर्दाखेरि चाहिँ बाहिर आएर म भ्लग बनाउँदैछु। अनि भित्रको चाहिँ सबैजना रेडी हुँदैछ। भित्रको पनि तपाईँलाई चाहिँ म एक नजारा राखिदिन्छु है। हामीले चाहिँ यसरी पुरै एउटा के भन्छ, कस्तो भनेको बेला फ्याट्ट आउँदैन क्या मुखमा। हामीले चाहिँ यो एउटा अपार्टमेन्ट नै लिएको थियौँ होइन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ रहेको छ किचन, तर किचनको काम छैन, हामी चाहिँ खाना यहाँ तलैबाट मगाएर खाँदैछौँ। अनि यो चाहिँ रह्यो हाम्रो एउटा बेडरुम होइन। अनि यो चाहिँ रह्यो हाम्रो अर्को बेडरुम। भर्खरै उठेको अनि उठ्ने बित्तिकै रेडी हुन थाल्यौँ होइन। अनि हामीले केही पनि मिलाएको छैन, अब ठिकै छ, भरे थाकेर आइन्छ, सुत्ने हो फेरि। अनि यहाँ छ हाम्रो वासरुम, त्यस पछाडि रहेको छ हाम्रो यो बाहिर मुख धुने चाहिँ। माथि 4 तला माथि बसेको छौँ है। अनि यो चाहिँ हामीलाई 4 तला माथि चाहिँ आमामा जानु र आउनुमा यति एक्सर्साइज हुन्छ। अब यहाँ के भन्छ, झर्नु त ओह्रालो भएर ठिकै हो, चढ्नु चाहिँ बाउको बिहा देखिन्छ। ल ल गाइजहरू सबैजना रेडी हुँदैछ, म पनि रेडी हुँदैछु। बस लुगा चाहिँ लगाइसकेको छु, बाँकी अलिक पोत गर्दैछु। रेडी भइसके पछाडि अब हिँड्ने बेलामा त्यहाँदेखि म फेरि भ्लग स्टार्ट गर्छु। ल त गाइज, म चाहिँ रेडी भइसकेँ होइन, सबैजना हामी रेडी भइसक्यौँ, म मात्रै होइन सबैजना। अब चाहिँ हामी निस्किन लागेको होइन। बिहान उठेदेखि केही पनि खाएको छैनौँ, हामी खाजा खान्छौँ, बाहिर नै खान्छौँ। अनि खाजा खाएपछि हामी जान्छौँ फेवातालमा। अनि ल को को जहाँ गइसक्नु भएको छ फेवातालमा सबैजना थाहा छँदैछ होला, र थाहा नहुनेहरू, कहिले नपुग्नु भएकोहरू चाहिँ म सँगसँगै फेवाताल घुमौँ होला आज चाहिँ है। ल सबैजना हामी चाहिँ रेडी भइसकेको अवस्था छ। सबैजना अब ब्यागहरू भिर्ने कोही यता। हाम्रो चाहिँ यो कोठा चाहिँ यस्तो लथालिङ्ग छ होइन, यसलाई चाहिँ इग्नोर गरिदिनु होला। हामी चाहिँ एकदम थाकेर पनि आएको थियौँ हिजो, फेरि आउने बित्तिकै घुम्न गयौँ होइन। अनि मिलाउनु पनि पाएको छैन, त्यसको लागि चाहिँ कस्तो 5जना आइमे आइमे भएको कोठा पनि कस्तो लथालिङ्ग भन्नुहुन्छ होला, चाहिँ नभनिदिनु होला प्लिज। हामी चाहिँ एकदम थाकेको हुनाले चाहिँ केही नगरेको, भरे चाहिँ सिनिक्क गर्ने फर्केर आएपछि है। लु निस्क्यौँ सबैजना। ल गाइजहरू, हामी चाहिँ अब निस्केको, निस्किने भन्दा पनि यहाँ ढिलो।
जुन सजिलो त्यही लगाऊ
ल ल जाउँ। हिजोकै ठाउँबाट राति हिँड्यौँ, त्यहीँबाट हिँड्दै हिँड्दै जाने नजिकै छ क्या, नजिकै बसेर चाहिँ धेरै राम्रो भयो। घुम्नु गएको। ल गाइजहरू, पोखराको चाहिँ मलाई चाहिँ अब अरू बेला कस्तो छ होइन वेदर थाहा छैन, तर हामी आउँदा चाहिँ एकदम राम्रो के, घाम पनि लागेको छैन है, एकदम शीतल छ। यस्तो शीतलमा चाहिँ हिँड्नु घुम्नु पनि मजा हुन्छ। अलिक गर्मी भएको भए कस्तो हुन्थ्यो होइन, प्यात प्यात पाकेर अनि पसिनाले। यहाँ चाहिँ ठिक्क छ है। यो एरियामा बिहान चाहिँ सुनसान हुँदो रहेछ कि, बेलुका चाहिँ रमाइलो रहेछ क्या। बेलुका चाहिँ रमाइलो झिली र मिली होइन, मान्छे पनि बेलुकै बेसी हुने रहेछ, बिहान बिहान चाहिँ नहुने रहेछ। अहिले चाहिँ बिहानै छ, लगभग 9 बजेको होला मेरो विचारमा। 9 बज्यो कुन त कति बज्यो कि 10 बज्यो?
8:30 भयो होला हौ।
ए हो, 8:30, 9:15 भइसकेछ। ल
घुमघाम यहाँ होला त्यस्तो बेग अलि भरे आएर हेरौँ न त।
छोडेन हौ, मम्मीले 400 माग्दा त दिएन।
ए
ब्याग छ, ब्याग यस्तो बुन्नुको ब्याग, गाँठाको ब्याग छ रहेछ त, हेरौँ त। ए कति हो? अहिले भर्खर एउटा दिदी गएको नि थरफ चिया बोकेर चिया खाने भन्दै,
अँ मैले भन्नु आँटेको थिएँ, बरु यो खाऊ न हौ भन्नु पर्यो।
मिठो भन्छ है।
पैसा बरोबर।
के वाउ, लु लु कस्तो राम्रो देखेको।
वाउ, पोखरा फेवाताल।
लु
चस्मा ए चस्मा।
मन्दिर अब अहिले घुमाएर लान्छ नि।
लामो होला है।
अनि कसरी गोटाको दिलान्छ कि
तपाईँको एकजनाको तपाईँको आउनु न, मिलाएर गरिदिन्छु।
मिलाउँछ मिलाउँछ, कसरी मिलाउँछ भनिहाल नि डाइरेक्टै।
अहिले चिया खानु त पऱ्यो नि त।
अनि यहाँ अनि कतिजनासम्म अट्छ?
यहाँ एकजना एक्लै चलाउने हो यो।
ए
अब डुबी गयो भने
हामी त 5जना छौँ।
हजुर, डुब्दैन।
हामी 5जना पस्ने हो।
5जना गर्ने छ।
पाँचजनाको लागि ऊ त्यहाँबाट लान्छ त्यो भाइहरू।
अब हेरौँ एकजना भयो विचार गर्नुपर्छ।
अहिले जाउँ न।
आउनु न, त्यही नि एकचोटि चढेर हेरेको पैसा लाग्दैन।
एकचोटि चढेर पनि लाग्दैन।
अहिले आउँछौँ हामी।
एकचोटि चढ्दाखेरि अगाडि जान्छ होला।
आयो चिया खाने हेऱ्यौ यहाँ। हामी चाहिँ चिया खोजेर खोजेर। हजुर ल
म त खिच्ने रहेछ त। यता
खिचिदिनु, फोटो खिचिदिनुहुन्छ? कति हो?
होइन अरे,
भिडियो बनाइदिनुहुन्छ? बनाइदिनु न।
हामीले तर उसमा त्यो
कहाँ लगेको हो? अनि चिया खाने ठाउँ खोज्छ न हौ।
ल हामी चाहिँ यहाँ आयौँ है, चट्ट लाएर भैयाको दोकानमा। हामी चिया खोजेर खोजेर यहाँनिर मिठो लु कडक
चिनी कतिवटा कम भन्नु?
चिनी चाहिँ सबैलाई ठिक्क चिनी।
5वटा चिया,
पाँचवटा चिनी कम्ती एउटा।
चिनी थोरै।
कस्तो ओह्रालो हो के पुरी सुरी पाउँछ खाना।
खानु न, के खाने, के खानु मन लाग्छ? खाजामा के के छ?
पुरी तरकारी हुन्छ, पराठा हुन्छ, चाट दिन्छ।
यहाँ उयो छ त हेरेर अनुसार पुरी चाहिँ
ल्याउ न, खराब ल्याउ त, छोला खाउँ, छोला मलाई चाहिँ
छोला मात्रै खानुहुन्छ कि
एउटा समोसा
म चाहिँ उयो खान्न कि चिया खान्न, चाहिँ फ्रेस जुस पनि पाउने हो। ए ल म जुस खान्छु त्यसो भए।
समोसा खाऊ न एउटा एउटा चिया समोसा होइन
जुस खानुहुन्छ? Orange, watermelon, pineapple, coconut, mango.
एउटा के गर्ने?
प्रायः सबै सेम हो
चाहिँ छ तपाईँको अर्को 300 पर्छ, अनि अरू चाहिँ 250 पर्छ तपाईँलाई। अरूलाई मात्रै अलि महँगो पर्छ यहाँ।
त्यो एउटा समोसा कति पैसा?
चिया।
एक एउटा समोसा।
एउटा
मलाई छोला देऊ।
कति राम्रो नजारा छ गाइजहरू, हेर्नु न पछाडि। अब हामी चाहिँ खाजा खान्छौँ एकछिन होइन, अनि त्यस पछाडि हामी चाहिँ बोट गर्छौँ। बोटमा चढेको चाहिँ ग्रुपको अरे एउटा 1 घन्टाको 1600 अरे होइन। अनि सिङ्गल पनि चढ्नु पाइँदो रहेछ। म चाहिँ सिङ्गल चढ्ने हो, सिङ्गल चढेर टिकटक बनाउने हो, फोटो भिडियो बनाउने हो होइन। त्यस पछाडि चाहिँ आज चाहिँ फेवाताल सकेपछि चाहिँ फेरि हामी जान्छौँ होला, अर्को म्युजियम जाने कुरा छ, अब थाहा छैन किन फुपूहरू त अलिक सक्नुहुन्न रहेछ क्या हिँड्नु, अनि त्यही भएर अलिक गाह्रो भयो। नत्र त पोखराको लगभग सबै ठाउँ नै घुम्ने विचार थियो मेरो चाहिँ होइन। कति राम्रो हेर्नु न, फेरि यो मेन मलाई चाहिँ पोखरामा चाहिँ आउनु मन लागेको, त्यो हेर्न मन लागेको ठाउँ चाहिँ यो फेवाताल थियो। आज मेरो सपना साकार भयो। मन्दिर कस्तो राम्रो, तर
होइन, हामी सबैजना एउटा एउटामा गयौँ भने मन्दिर पनि लग्नुहुन्छ।
मन्दिर लगेर घुमाएर फर्काइदिन्छ क्या।
एउटामा चढ्नु राम्रो कि एक्लै एक्लै चढ्नु राम्रो?
त्यसमा अनि फोटो त्यसमा राम्रो आउँछ नि, त्यसमा भन्दा चाहिँ।
पिकहरू राम्रो आउँछ।
ल thank you. ल मैले चाहिँ बिहान बिहानै चिया नखाने निदो गरेँ गाइजहरू, बबल टी खाएको। मेरो चाहिँ यहीँ पो ल्याइदिनु भएछ। यो चाहिँ ठाउँको ठाउँ सर्भिस रहेछ। यहाँ फोटो भिडियो बनाउन आएको थिएँ, यहीँ पो ल्याइदिनु भएछ। म चाहिँ ल खानु त पनि
खै त अनि के गरिस्? के हो?
यो
यहाँबाट खिस्रेको भए त उनीहरू जिम्मा छैन।
छैन, यहीँ छ हौ यो भुइँ।
आइहाल त्यो चिया
आमाम कत्रो
अस्ति यसले त कस्तो पो खिचिदिएछ। कसले खिचिदियो? अहिले त गुल्मो राखिदिएको छ, ड्राफ्ट हेर्नु न। मैले अझ लाएर बनाएको रहेछ हौ चिया।
मिठो लागेन?
मिठो मिठो हुन्छ क्या।
ए
के को अचार हो यो? पुदिना?
ल पराठा
पुदिना छैन, पुदिना छैन।
के को अचार? खाउ न हौ, मिठो छ, खाउ न, मिठो छ।
चाह त एक पिस।
होइन, म यति भयो, अगाडि ठिक्क भयो।
टोक्दैन यसले। माथि यहाँ चढ्ने चाहिँ कता?
पछाडि हेऱ्यो, पछाडि हेऱ्यो।
ए यहाँ त आज घाम लागिरहेछ पोखरामा।
एकचोटि कल्समा टक्क मिलाउनु दिदी, टोपी निकालेर लगाउनु, त्यो लगाउनु देख्छ।
राम्रो छ यहाँ त। नलाउनु कस्तो दामी छ नि हौ फेवातालमा आइरहेको।
अगाडिपट्टि लगाउनु
म यहाँ ल्याङ
तपाईँहरू टक्कै यताउता मिलाउनु भयो।
के मिलेन भनिदिनु है।
ल दिदी म भनिहाल्छु।
होला नि।
ल दिदी हल्का हजुर
भोलि दिउँसोको गाडीमा
उता हेर्नु,
म सिकाउँछु दिदी, तपाईँलाई सुहाउने पोजिसन है।
चाक चाक चाहिँ भयो है। म चाहिँ एउटा खिच्छु है बरु। म एउटा
किन एउटा चार पाँचवटा खिच्नु न नि। ल गाइस, मैले चाहिँ भिडियो पनि बनाएँ, फोटो पनि खिचेँ। अब कतिवटा भयो थाहा छैन, लास्ट टाइममा हेर्ने, राम्रो राम्रो छानेर राख्ने, नराम्रो नराम्रो चाहिँ डिलिट गर्नु लाउने।
ए त्यो भाइलाई त्यत्रो फोटो खिचेको कतिवटा भयो त टिभी बसेर?
हजुर सबै खिचेँ।
अनि सबै कहाँ राख्छु त नि, छानेर मात्रै नि।
छानेर हौ।
अनि
रोक्न है भन्नु बिचको दिदीले हेर्दैन नि दिदी, बिचको दिदीलाई दुईजना दिदीले।
दुईजना भाउजूलाई हेर्नु अरे हौ, दुईजना नन्द।
त्यस्तै
यहाँ भाइले पोज दामी दामी सिकाउँदैछ।
ल भयो
भयो, अब दिदी बहिनी खिच्नु।
ल अब दुईजना दिदी बहिनीको पालो, फोटो खिचेर 1 घन्टा 2 घन्टा जानु लागिसक्यो। बोट चाहिँ कतिखेर चढ्नु पर्ने यहाँनिर।
भयो भयो ल
भाइले यति क्यामराम्यानले पोज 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 सिकाएर।
आमामा के हेरिदिएको मैले?
ल दुईजना दिदी हेर्नु, दिदी क्यामेरामा हेर्नु होला, क्यामेरामा दुईजनाले यता यता फर्किनु,
हेरिदिएको फुपूले माइक।
शरीरै फर्काउनु, खुट्टा नै फर्काउनु हो त्यस्तै।
यसरी नै ह्यान्डसेक पनि गर्ने रहेछ, हात पनि पक्रिनु।
1
कहाँ हेरिदिएको कस्तो अरे?
वाउ
ल
एउटा के
ल ल ल
माइली फुपूले क्या यसरी?
ल यता हेर्नु त दिदी।
म त त्यस्तोमा छुइनँ के, म त लोप गर्दिनँ।
स्ट्यान्ड पनि भाँच्यो आफ्नो चाहिँ यहाँ। स्ट्यान्ड भाँच्यो है मेरो त।
हो तलमाथि गरेपछि गरे गऱ्यो, गर्दिनँ भने
ल त
खाएर सकिदिन्छ उयो भने। त्यही त फोटोहरूको रहन्छ। म त त्यो दुई तिनवटा मात्रै हाल्छु, फेसबुक पुऱ्याउनै हाल्दिनँ।
ल ल गाइस, हामी चाहिँ अब चाहिँ गएको है बोट चढ्नुको लागि।
यत्तिको अब यो पाखुरा यस्तै पाखुराहरू यसो गर्नु नआउनु पर्थ्यो नि त।
अनि पाखुरा उसले ठुलो बनाइदिएको होइन नि त, ठुलै हो नि त हाम्रो।
अनि जस्तो छ त्यस्तै निकाल्ने त मेरो
सुसो गरेको 10 रुपियाँ है।
यस्तो हेर्नु नि, पाखुरा ठुलो निस्क्यो, पाखुरा नदेखाउनु भन्नु।
बिचरा नै ठुलो पाखुरा कसरी लुकाउँछ त हौ।
रिस उठेर आउँदैन हौ, पाखुरा झुन्डेको आइरहेछ।
अनि
त्यसै बाउला लुगा लाउनु त यसो पाखुरा ठुलो
म दुइटा खाइदिन्छु। मेरो पनि हो।
ल आउनुहोस्, ज्याकेट लाउनु नि।
ल सुन, म यहाँ भिडियो बनाइदिँदैछु। ल खै मम्मी टिकट देखाउनु पर्छ? टिकट देखाउँछु ल।
ज्याकेट ल्याउनु, ज्याकेट लगाउनु।
हुन्छ।
त्यो त लाउनु पर्यो त्यो।
आयो, यहाँ चाहिँ खिच्नु पर्छ क्या पानीमा। मेरो त यो सेल्फी उयो स्टिक नै भाँच्यो हौ। कसम कतिवटा भाँचेको हौ।
यो चाहिने
चाहिन्छ।
यो होइन,
पोखरा फेवाताल, फेवातालमा डुङ्गा तरेर।
म यता फर्किनु मिल्छ? उता फर्किनु मिल्छ कि यतै
मिल्छ होला।
अब भयो, यतै फर्की।
ल फेवातालमा कान्छी डुङ्गै सरर।
सिधा बान्नु न, सिधा। हेत तेरेको अलिकति ओ त अलिकति सिधा बान्नु नि तपाईँ, अलिकति टाँस्नु न उता।
सिधै छु त। लु
ए त्यहीँ
यो औँला भित्र राख्नुहोस्, औँला औँला
यस्तो पाएको पाएको मान्छेहरू भएर नि।
यो बिचमा बस्नु
यो औँला भित्र राख्नु, औँला भित्र राख्नुहोस्।
हेत तेरी,
यसरी
फुपू बिचमा बस्नु, बिचमा, ठ्याक्क बिचमा
बाँधो बान्नु न।
My God.
होइन, यसको बिचमा हो, ठिक्क।
यहाँ हो बिचमा,
यस
दुईपट्टि हातले समात न।
मेरो ब्यालेन्स।
यस्तो बाहिर होइन।
म यता फिर्किनु मिल्छ?
ल गाइजहरू, हामी चाहिँ यो मन्दिरको नाम के पो दाइ? तालबाराही हो। तालबाराही। ऊ अगाडि, ऊ पर, ऊ यता।
ए
अब चाहिँ हामी तालबाराही मन्दिरमा पुग्न आँटिसकेको छौँ।
कसरी चिनेको हौ यिनीहरू?
अनि त्यो अगाडिको उयो त्यो ट्याङ्की देख्नु भएन हौ?
ए पटना त दुई वर्षमा कहाँ पुग्नु भयो? देखेको
त्यो सेतो सेतो देखेको त हो, त्यो लुगा तन्ना सुकाइरहेको छ, त्यस्तो देख्नु सेतै तन्ना ताना।
त्यो
ल हाम्रो चाहिँ यहाँबाट चाहिँ हामीले बसेको होटल पनि देख्दो रहेछ, त्यो हेर्दैछौँ। अनि यसको नजारा हेरिदिनु न, यति राम्रो छ। लु ल यहाँबाट मन्दिरमा ओर्लिन्छौँ, मन्दिरमा एकछिन दर्शन गरेर फेरि हामी घुमेर अघिकै ठाउँमा
त्यो छैन, अब गीत खोज्दा पाउँदैन अनि जुन पायो त्यसमा लगाइदियो।
त्यो राम्रो छ त।
पुग्छौँ।
अघि तिम्रो आँखामा
कस्तो मजा भइरहेछ गाइजहरूलाई?
एकदम एकदम।
भोक लागेको छ कि छैन?
नो, भरे गोरा रेस्टुरेन्ट जाने हो। Love you.
भरे गोरा रेस्टुरेन्ट जाने अरे। के हो गोरा रेस्टुरेन्ट भनेको चाहिँ?
विदेशी विदेशी।
आज चाहिँ अब सी फुडहरू खानु जाने भनेको, बेलुका चाहिँ त्यही अरे गोरा रेस्टुरेन्ट भनेको चाहिँ सी फुड खानेमा। फुपू चाहिँ फेरि मस्त यहाँ। ल गाइजहरू, हाम्रो चाहिँ तालबाराही मन्दिर पनि आउन लाग्यो भन्दा पनि लगभग आइसकेको अवस्था छ।
आउन लाग्यो। खै त टोपी दिनु
कति शीतल, कति आनन्द, घाम पनि त्यति चर्को छैन, कति आनन्दको लाइफ।
आनन्द।
यसलाई भन्छ स्वर्गीय आनन्द, यसलाई भन्छ स्वर्गीय आनन्द। ल
स्वर्गवास हो यो है, स्वर्ग पुगेन स्वर्ग।
आफ्नो फोटो देख्दैन।
टिकटक छ, टिकटकको क्यामेराबाट खिच्नु न, त्यहाँबाट राम्रो आउँछ। टिकटकको क्यामेरामा
यहाँ झर्नु पर्ने हामी, यहाँबाट फेरि चढ्नु पर्छ नि।
यहाँबाट
यहाँ पूजा गर्ने अनि फर्किने।
ढिलो गऱ्यो क्या।
यसमै चढ्नु पर्ने, यतिकै घुमाएर लाँदा हुँदैन।
अनि अनि मन्दिरको दर्शन गर्दैन हो।
यो ल त्यो नखेल्ने ज्याकेट मम्मी, लाइफ ज्याकेट नखोल्ने।
होस्, त्यत्तिकै खिचिदिए।
ल चुहाइदिनु भयो क्या हो?
सुइन नानी आज त टिका ला बाउ दिस परेवालाई।
ल मैले चाहिँ टिका पनि लगाइसकेँ गाइज। आज 3000को फोटो खिचेर सबजनाको साथै उडिरहेछ। हामीले त्यहाँ फोटोग्राफरकोमा फोटो भिडियो बनाएको होइन गाइज, 3000 बिल आएको क्या आयो। यहाँ चाहिँ ल यो साइडमा आएँ म चाहिँ। यति राम्रो छ, यति राम्रो छ गाइस भ्यूहरू होइन। म कुन साइडबाट चाहिँ भिडियो बनाउँ क्या, म कुन साइड, यति राम्रो राम्रो छ। वाउ।
मेरो ठुलो छोरी र माइली छोरी परेवालाई चारो खुवाउँदैछन्। सुब्बे फाबे हाँकेको थाकेको मुखो सधैँ सुख शान्ति रहन्, सधैँ खुसी रहन्, सधैँ सुखी रहन्। बराई माता आशीर्वाद दिनुहोस् है मेरो छोरीहरू, मेरो परिवारलाई, मेरो परिवार देश विदेश मुनि सबै मेरो परिवारहरूलाई।
यहाँ चाहिँ माछा चाहिँ छ, थोरै माछा छ नि यहाँ। कत्रो कत्रो
100 रुपियाँ रहेछ माछाको चारो पनि।
कत्रो कत्रो। पर्दैन, परेवालाई दिनुभयो त पर्दैन।
माछालाई चाहिँ
नगरौँ फोटो कुरा नगरौँ, फोटोको कुरा न 3000को फोटो खिचेर सातै गयो।
हो पर 10 30 40 वटा
खिचिक्की खिचिक पारिदियो, सबै हालिदियो भने 3000 पैसा। ल
अगाडि म फोटो लिन्छु।
किन रिसायो?
पल्लोपट्टि
यहाँ त पुरै जमिनै रहेछ। यहाँ त अब यस्तो त मार्नु पाउँदैन नि त माछा, त्यो भएर के ती सप्रेर ती ठुलो भएर।
कस्तो दामी दामी माछा हो।
ल टाटा बाई बाई, अब अर्कोचोटि भेटौँला। तालबाराही मन्दिरलाई पनि हामीले चाहिँ बिदाई गरिसकेको। हामी चाहिँ फेरि चढिसक्यौँ गाइजहरू।
मन्दिर ठुलै रहेछ।
ठुलो छौ
यो त जराभित्र अरे पो त होइन प्रतिमा लिएर आउँ।
कुन त गेममा हो यो?
यो के पो भन्थ्यो चरालाई, के पो भन्थ्यो दाइ यो मन्दिर को जरा
कहाँबाट आएर यहाँनिर बिचमा अडियो अरे क्या एउटा देवी मूर्ति हो त। अनि त्यहाँदेखि यसरी चाहिँ बनाएको, संरक्षण गरेको अरे क्या यो कुन राजाको पालामा, पृथ्वीनारायण शाहको पालामा, पालामा। भाइलाई त जुनबाट आएको त्यही बाटो।
आइपुग्यो हामी चाहिँ ठ्याक्कैसँगले। लु कुन ठाउँ आइपुग्यौँ हामी यो? अब यो ज्याकेटै खोलेर जानु होइन त?
मैले
सकियो गाइज एकछिनै। अब म चाहिँ ओर्लिन गइरहेको छु।
聊什么玩意儿？真的，这国家有很大的发展空间，你知道吗？什么东西就是因为咱们提前知道，站在第三视角，为什么咱说出来看？你这样 KTV 没有。
दाइ ज्याकेटै राखिदिनु हो, दाइ ज्याकेटै राखिदिनु हो।
零售的话，一天能卖1万多块钱，那他妈啥概念？人民币？
हामीले पोल्यौँ।
对，就像四国那时候那家伙打兵啥的，两手心他妈的赚着钱了。对对，那公司。
भाइ मेरो निलो है,
当时
हिसाब भएको छैन। धन्यवाद, बाई बाई, धन्यवाद भाइ।
ल हामी चाहिँ यहाँ ओर्लिएर हामी यतापट्टि साइडमा आयौँ। अब हामी के गर्छौँ भन्दाखेरिमा हामी अब खाना खान्छौँ होला।
नखाने अहिले त म त के पनि।
नखाने? ए
फुपूहरू खाने भए खानु म त खानु। के भोक लागेको छैन म त।
ल त्यसो भए जाउँ महेन्द्र गुफा। अब हामी जान्छौँ महेन्द्र गुफा। यहाँ गाडी लाग्छ अरे, हामी चाहिँ गाडीमै जाने।
नखाने म त खान्न, खाने भए खानु।
यहाँ चाहिँ गर्मी भयो है, लु भक्कै कुरा। गाइजहरू हामी आयौँ है महेन्द्र गुफा, ढ्यान आइपुग्यो महेन्द्र गुफामा। पहिला यहाँ हेर्ने के के जति
पानीमा यहाँ किन्नु जान किन्नु।
ऐ त्यो ब्याग यहाँ पाउँछ होला पर्दैन। यो टुरिस्ट घुम्ने यहाँ मात्रै राख्दो रहेछ क्या। आयो
महेन्द्र गुफा डाइरेक्ट लुगा दोकानमा आएको के
होइन त्यो खालके ब्याग यहाँ यो हेरेको क्या हामीले। यो कसरी गोटा हो? अलिक राम्रो कलर रहेन रहेछ हौ, कत्रो ठुलो पो रहेछ त। हिजो त हामीले।